कुम्भ राशीको अबको 4 महिना कसरी बित्दैछ त? विक्रम सम्वतको 2082 साल असोज, कार्तिक, मंसिर र पुष महिना कुम्भ राशीका लागि के कति सुखद कति दुखद, कुन क्षेत्र फाप कुन क्षेत्र अफाप, कुन कार्यमा नाफा कुन कार्यमा घाटा, ग्रहको प्लेसमेन्टले देखाएका सबै कुरा सविस्तारमा बताउन आएको छु कुम्भ राशीका लागि। सबैभन्दा पहिले स्वीकार्नुहोस्, श्री शिवाय नमस्तुभ्याम। अबको 4 महिनाभित्रको समयमा कर्मका फलदाता शनि बक्रीबाट मार्गी हुँदैछन्। देवगुरु बृहस्पतिको पनि केही समयका लागि महापरिवर्तन हुँदैछ र फेरि बक्री हुँदैछन्। त्यसैगरी सूर्य, बुध, शुक्र, राहु, केतुको प्लेसमेन्टले पनि के सङ्केत गर्दैछ त तपाईँका लागि त्यो बताउँछु एकदमै विस्तारमा। कुम्भ राशि, राशि चक्रको 11औं नम्बरको राशि कुम्भ राशि। तपाईँको राशिको फर्स्ट हाउसमा राहु आएर बसेका छन्। द्वितीयमा तपाईँका राशि स्वामी शनि छन्। सप्तममा शुक्र र केतु, पञ्चममा देवगुरु बृहस्पति, अष्टममा सूर्य, नवममा मङ्गल र बुध विराजमान छन्। यो ग्रहको स्थिति हो असोज महिनाको। आउनुस् राशि स्वामी शनिबाट सुरु गरौँ। अबको 4 महिना शनि ग्रहको भूमिका रोल के हुनेछ त तपाईँका लागि? तपाईँको राशि स्वामी शनि द्वितीय स्थानमा विराजमान छन्। यो शनि वक्री अवस्थामा छन् अहिले र मङ्सिरको 12 गते वक्रीबाट शनि हुनेछन् मार्गी। अहिले चाहिँ वक्री छन्। मङ्सिरको 12 गते भन्दा पहिले तपाईँ कुनै पनि डिसिजन लिँदै हुनुहुन्छ, कुनै खास गरी आफ्नो रिलेसनसँग रिलेटेड होला अथवा आफ्नो डिजायरसँग कुनै ठुलो विषयलाई लिएर तपाईँले तपाईँको जीवनका लागि महत्त्वपूर्ण रूपमा उभिएका त्यस्ता निर्णय डिसिजनहरू हुन सक्छन्, हैन? तपाईँले एकदमै धेरै आशा राखेको विषय हुन सक्छ नि, तपाईँको जीवनका लागि यो चाहिँ मेरो लागि महत्त्वपूर्ण छ है भन्ने खालको विषयवस्तु हुन्छ नि, त्यस्ता विषयवस्तुसँग जोडिएका निर्णयहरू हुन सक्छन् नि। तपाईँ जुन काम गर्दै हुनुहुन्छ त्यो काम तपाईँले पुरा गर्ने हो भने पहिलो कुरा त बाणीमा कन्ट्रोल राख्नुपर्छ। तपाईँका महत्त्वपूर्ण कामहरू बिग्रने भनेकै यति बेला तपाईँको बाणीको कारणले हो भन्न खोजेको। र जुन पनि तपाईँको बाणीबाट निस्कन्छ नि, तपाईँले सोचेर सम्झेर विचार गरेर मात्र है, यति बेला बिग्रने भनेकै तपाईँको बाणीको कारणले हो। कहिलेसम्म? मङ्सिरको 12 गतेसम्म। किनकि द्वितीयमा शनि वक्री अवस्थामा छन्, थाहै नपाई पत्तै नपाई मुखबाट गलत जवाफहरू आउने, कटु वचन आउने परिस्थिति तपाईँका लागि बन्न सक्छ। द्वितीय स्थान भनेकै बाणीको स्थान हो, कम्युनिकेसनको स्थान हो द्वितीय स्थान भनेको। त्यसैले भन्दैछु, जहाँ तपाईँको धेरै ठुलो सपना जोडिएको छ, जहाँ तपाईँको इच्छा जोडिएको छ, तपाईँको जहाँ डिजायर्स जोडिएको छ, जहाँ तपाईँको ड्रिम्स जोडिएको छ, त्यस विषयमा विशेष गरी तपाईँले एकदमै धेरै सावधानी र होसियारी अपनाउनु पर्ने देखिन्छ मेरो प्रिय महोदय। यो शनि बक्रीले अथवा यो शनि बक्रीको समयमा तपाईँले कुनै त्यस्तो चिज सामान घर भित्राउन सक्ने सम्भावना प्रबल देखिन्छ, जुन तपाईँको सपना हैन, अब तपाईँको ड्रिम्सभित्रको चिज हुनसक्छ, त्यस्तो चिजहरू घरभित्र हुन सक्छ। विशेष गरी कुनै मेसिनरी आइटमसँग, कुनै मेसिन रिलेटेड आइटमहरू पनि हुनसक्छ, मेसिनरी आइटम हुनसक्छ, घरका लागि ठुलो चिज हुनसक्छ। त्यो चिज तपाईँले मङ्सिरको 12 गते अगाडि नै यो तपाईँले गर्न सक्नुहुने खालको योग बनेको देखिन्छ। वक्री शनिको दृष्टि चतुर्थमा देखिन्छ, अष्टम र एकादश स्थानमा पनि दृष्टि देखिन्छ। तपाईँको आमालाई ढाड कम्मर दुख्ने, पैताला पाखुरा दुख्ने जस्ता समस्याहरू, जोर्नीको समस्या हुन सक्छ, अलिकति ध्यान दिनुहोला। या त आमालाई कामको प्रेसर र लोड धेरै हुन सक्छ, केही न केही तपाईँको स्वास्थ्यमा समस्या अथवा आमालाई कामको चाप प्रेसर अलिकति बढी हुन सक्ने खालको परिस्थिति निर्माण हुन सक्ने देखिन्छ मेरो प्रिय महोदय है। र अब मङ्सिर 12 गते जब शनि मार्गी हुनेछन्, मार्गी भएपछि के हुन्छ त? मार्गी मतलब सही दिशामा चल्नु, सही ट्र्याकमा चल्नु। द्वितीयमा शनि मार्गी भएपछि सबैभन्दा पहिले त तपाईँको आय आम्दानी, बैंक ब्यालेन्स बढेर जानेछ। आमाको स्वास्थ्य समस्या अथवा आमाको कामको प्रेसर घट्नेछ, इम्युनिटी बढ्न थाल्नेछ। साथै शनि मार्गी भएपछि तपाईँको यात्रा, हिन्डुलको काम हैन, डिजिटल प्लेटफर्मको कामहरू बढ्न सक्छ, हिँडेर गर्ने कामहरू तपाईँको राम्रो लाभप्रद बन्न सक्छ, काम गर्ने माहौल राम्रो बन्न सक्छ तपाईँका लागि। तपाईँ आफ्नो बाणीको प्रयोगमा ध्यान दिनुहुनेछ जब शनि मार्गी हुनेछन्। अर्को कुरा, तपाईँ यो वर्षभरि नै राजनीतिबाट बच्नुपर्छ है। तपाईँको पछाडि राजनीति गर्नेहरू, चलखेल गर्न खोज्नेहरू, गेम खेल्नेहरू प्रशस्तै भेटिन सक्छन्। तसर्थ सतर्क रहेर अगाडि बढ्नुहोला। तपाईँलाई हाम्रो यो सुझाव भयो। अब पालो बृहस्पतिको। बृहस्पति पञ्चममा बसेका छन् अहिले, तर कार्तिकको 2 गते षष्ठममा प्रवेश गर्नेछन्, त्यो पनि केही समयका लागि मात्रै। भनेपछि कार्तिक 2 गतेदेखि मङ्सिरको 17 गतेसम्म तपाईँको राशिको छैटौँ स्थानमा देवगुरु बृहस्पति उच्च भएर विराज गर्नुहुनेछ। छैटौँ स्थान हुन्छ रोग ऋण शत्रुको। गुरु बृहस्पति धनेश र लाभेश पनि हुन्। कुम्भ राशिका व्यक्ति कुनै प्रतिस्पर्धामा भाग लिनुपर्नेछ, कुनै बाजी जित्नुपर्नेछ, यस्तो काममा तपाईँलाई सफलता मिल्ने देखिन्छ तपाईँको आफ्नो कामलाई लिएर।
त्यसैगरी पढाइलाई लिएर हैन, उच्च शिक्षालाई लिएर विदेश जाने प्लान छ तपाईको, विदेशको सोच बनाउनु भएको छ भने पनि बृहस्पतिको दृष्टि द्वादश भावमा बाह्रौं घरमा भएको कारणले तपाईलाई यो समय एकदमै राम्रो देखिन्छ। तपाई मजाले जान सक्नुहुन्छ वैदेशिक कामहरू गर्नका लागि, विशेष गरी विदेशमा गएर उच्च शिक्षा हासिल गर्नका लागि हैन, विदेशमा गएर पढ्छु पनि हैन, उतै काम गर्छु भन्नका लागि पनि यो समय तपाईका लागि राम्रो देखिन्छ हैन। त्यो प्रोसेसमा अगाडि बढ्नका लागि पनि समय अनुकूल देखिन्छ। त्यस्तै गरेर ठुला व्यक्तिको अथवा ठुला व्यक्तिसँगको सम्बन्ध बढ्न सक्छ तपाईको हैन। साथै बृहस्पति छैटौँ स्थानमा आएपछि खर्च भने बढ्छ है फेरि, तर सही ठाउँमा खर्च बढ्ने। अब विदेश जाने भनेपछि तपाईको पैसा खर्च हुन्छ हैन, नयाँ लगानी गर्दै हुनुहुन्छ कहीँ हैन, नयाँ कारोबार सुरु गर्दै हुनुहुन्छ, तपाईको पैसा खर्च हुनेछ, तर पैसा चाहिँ खर्च हुन्छ सही ठाउँमा हुनेछ हैन। ठुलो खर्च भए पनि सही ठाउँमा हुनेछ, आत्तिनुपर्ने केही छैन। गुरुको दृष्टि दशममा पनि पर्ने भएको कारणले तपाईको ब्याङ्किङ सेक्टरमा, तपाईको म्यानेजमेन्ट सेक्टरमा, काउन्सिलिङमा तपाईलाई राम्रो हुने देखिन्छ। दोस्रो व्यक्तिलाई राय सल्लाह दिने काममा, ज्ञान बाँड्ने काममा तपाईलाई राम्रो हुनेछ। यसका साथै राहु केतुको कुरा गरौँ। अब राहु फर्स्ट हाउसमा छन् हेर्नुहोस्, केतु फेरि सप्तममा गएर बसेका छन्। यो फेरि वर्षभरि राशि परिवर्तन स्थान परिवर्तन हुँदैन यी दुई ग्रहको हैन। कर्मका कारक ग्रह शनिको प्रिय राशि कुम्भ राशिलाई तपाईको आफ्नो सपना हुनुपर्छ हैन, काममा लक्ष्य चाहिँ हुनुपर्छ। कुम्भ राशिले आफ्नो बिना लक्ष्य जे पर्ला पर्ला भनेर अगाडि बढ्यो भने हुँदैन। कुनै पनि काममा, कुनै पनि कुरामा कन्फ्युजन, दुविधा नरहोस् भन्नेमा तपाईले विशेष गरी यो वर्ष सचेत रहनुपर्ने देखिन्छ। तपाईमा अलिकति बढी नेगेटिभिटी बढ्न सक्छ। असोज कार्तिक मंसिर पुष मात्रै नभएर वर्षभरि नै तपाईलाई यो हुन सक्छ हैन। अलिकति तपाईमा नेगेटिभिटी बढ्न सक्छ हैन। हरेक कुरामा नेगेटिभिटी, नकारात्मक सोचहरू तपाईको बढेर जान सक्छ। मनबाट निकाल्नुहोस्, मन भड्काउन सक्छ राहुले तपाईलाई हैन। त्यसकारण यति कुरा ध्यान दिनुपर्ने देखिन्छ। अब केतु सप्तममा भएका कारणले फेरि तपाईको आफ्नो वैवाहिक जीवनमा अबको 4 महिना विशेष गरी ध्यान दिनुपर्ने देखिन्छ। वैवाहिक जीवनमा तालमेल बनाइराख्नका लागि तपाईले कोसिस प्रयास भरमग्दुर गरिराख्नुपर्छ। श्रीमान श्रीमतीको हैन, दम्पतिको तालमेल नबिग्रियोस् भन्नेमा पुरा पुरा सचेत रहनुपर्ने देखिन्छ तपाईलाई है। केतुको कारणले दाम्पत्य सम्बन्धमा कुनै खालको अप्ठ्यारो परिस्थिति नहोस् भन्नेमा तपाईले ध्यान दिनुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्रको कुरा गर्दाखेरि तपाईलाई शुक्रले कार्तिक 15 गतेबाट मंसिर 14 गतेसम्मको समय हैन बढी राम्रो, बढी लाभदायक, भाग्यका दृष्टिकोणले वर्षभरिकै सबैभन्दा राम्रो समय भन्छु मैले त तपाईलाई। भाग्यले पुरा सपोर्ट गर्ने, शुभ समाचार मिल्न सक्ने, शुभ माङ्गलिक कार्यहरू हुन सक्ने, नयाँ कामको थालनी हुन सक्ने, नयाँ लगानी हुन सक्ने, यी आदि कार्यहरूका लागि एकदमै राम्रो समय देखिन्छ। भाग्यले साथ दिएको समय छ। यो समयलाई तपाईले खेर नफाल्नुहोला। जे काम गर्नुभएको छ अथवा जे काम गर्दै हुनुहुन्छ त्यसमा गढेर डटेर पूर्ण इमानदारिताका साथ अगाडि बढ्नुभयो भने अवश्य तपाईले लाभ हासिल गर्नुहुनेछ। अब अन्तमा के उपाय गर्ने त यो 4 महिना? शनिको बीज मन्त्र तपाईले जप्न भुल्दै नभुल्नुहोस् कुम्भ राशिले है। शनिको बीज मन्त्र दैनिक 108 बार जप्नुहोला। ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः, ओम प्राम प्रीम प्रौं स शनैश्चराय नमः। दैनिक 108 बार यो मन्त्र जप्ने। त्यसैगरी हनुमान चालिसा पाठ गर्ने, दैनिक सूर्यलाई जल अर्घ दिने। यति कार्य रेगुलर गर्नुभयो भने अवश्य तपाईको कल्याण हुनेछ, अवश्य तपाईको जय हुनेछ। भिडियो सकियो, कस्तो लाग्यो आफ्ना कुराहरू कमेन्टमा लेख्दै गर्नुहोला, हामीसँग जोडिँदै रहनुहोला। सर्वे भवन्तु सुखिनः।